रोकिनेवाला छैनन्। जनताले बुझिसके यिनले कहाँ कहाँबाट ल्याएर खाँदैछन्। हिजो विदेशी, आज विदेशीले पनि बोल्न थाले, कति ठाउँबाट ल्याएर एनजिओ चलाए, यहाँ जनतालाई भ्रमित बनाए, नास्तिकता फैलाए। अब यी सबको विरुद्ध हो यो आन्दोलन। यी सबको विरुद्ध देशलाई सुशासन कायम गराएर तपाईँको कस्तो अधिकारको कुरो गर्नुहुन्छ यार। हिजो तपाईँको यिनीहरूले आज चाहिँ आफूले खाना पाएन भने अधिकार कुरो गर्छन्। पञ्चायत व्यवस्थामा हेर्नुहोस्, तुलसी गिरी प्रधानमन्त्री भएको छन्, फर्स्ट मिनिस्टर हो तुलसी गिरी, जो सिराहामा जन्मेका मान्छे, तराईको सिराहामा जन्मेका मान्छे यहाँ प्रधानमन्त्री भएको छन्। कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएको छन्, मरिचमान सिंह विष्ट के अरे मरिचमान प्रधानमन्त्री भएको छन्। के अहिले यहाँ पार्टीको सदस्यता बोकेर मात्रै हुने? हिजो पार्टीको सदस्यता बोकेर हिँड्ने रामचन्द्रे भन्ने एउटा फटाले विद्यादेवी भण्डारीले चाहिँ खारेज गरेर राखेको, थन्काएर राखेको चाहिँ नागरिकता विधेयकमा उसको नाम विद्यादेवी भण्डारी भनेर लेखेको ठाउँमा टिपेस लगाएर मेटेर आफ्नो नाम लेखेर पठाएर भारतलाई कोसैले पठाए होइन प्रचण्ड प्रधान जाँदाखेरि। यिनीहरूको देशमा, यिनीहरूको विदेशसँग केही सम्बन्ध के अरे हैसियत छ? केपी ओली चाहिँ इन्डिया जान सक्छन्? यिनीहरू इन्डिया जाने हैसियत छ प्रधानमन्त्री? किन नगा? किनभने यिनलाई विदेशीले पत्याउँदैनन्। यिनी हली हुन्, हली नै रहन्छन् र देशको वास्तविक चाहिँ अभिभावक राजा हुन्। देशको माया राजालाई छ, राज संस्थालाई छ र जनतालाई छ। त्यसकारण अब जनता र राजा मिलेर राजालाई राजगद्दीमा रहेर राख्ने अभियान हो यो। राजालाई राजगद्दीमा नराखेछन् यो अभियान रोकिनेवाला छैन।
तपाईँहरूको अहिले यो मोटरसाइकल र्याली छ होइन, जस्तै संसद भवनमा तपाईँलाई चाहिँ विधेयक पास गर्ने तर्खरमा छन् नेताहरू, तर तपाईँहरू यता नारायणहिटीतिर जाँदै हुनुहुन्छ।
धन्यवाद, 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 धन्यवाद।
यो अहिलेको र्याली भनेको चाहिँ सिंह अथवा सांसद भवनतिर जानुपर्ने होइन र?
जान्छ, सांसद भवन पनि जान्छ, सिंहदरबार पनि जान्छ, आवश्यक परेको खण्डमा अब जहाँ पनि जान्छ। यदि कसैले नेपाली जनतालाई कुठाराघात गरेर कुनै पनि विधेयक ल्याउँछन् भने त्यस्ता तस्कर, त्यस्ता दलालहरूलाई अब नेपाली जनताले घिसारेर टुँडिखेलमा ल्याएर झुन्डाउँछन्। धन्यवाद।
शक्तिशाली कार्यक्रमको पक्षमा छ। त्यसैले प्रहरी चाहिँ अब यता युवा शक्तिको अगाडि झुकिहाल्छ नि, किनकि राष्ट्रको लागि झुक्दा प्रहरीलाई के हुन्छ र?
अब यो आजको यो राष्ट्रिय झन्डा सहितको जुलुसले अब राज संस्थावादी र हिन्दूवादीहरू एक भए भन्ने कुराको सङ्केत गरेको हो।
हामी वैचारिक रूपमा सधैँ एक छौँ, नमिलेको अवस्था छैन।
हजुर
दुर्गा प्रसाई भए नि, राप्रपा भए नि, साई युवा शक्ति भए नि, हामी सधैँ एक छौँ। सबैको शक्ति प्रयासले यो माहौल बनेको हो।
हजुर।
सबैले यो जसले गर्नुभएको छ उहाँलाई धन्यवाद दिँदै यो माहौलको परिस्थितिको निर्माण चाहिँ जसले सङ्घर्ष गरे सबैले बनाएको निर्माण हो यो। र राजाको लागि जनता तयार भएर अब चाहिँ अन्तिम लडाइँमा छन्, महाभारतको सुरुवात हो यो।
एमालेका सांसद गोकुल बास्कोटाले भन्नुभएको थियो पोखरा भएका राजालाई काठमाडौँ ल्याउनलाई एउटा टिकट काट्दै भइहाल्यो नि, किन यो तामझाम गर्नु पर्यो, किन यो सडक डिस्टर्ब गर्नु पर्यो भन्नुहुन्थ्यो उहाँले।
उहाँ त त्यो गणतन्त्रले बौलाएको एउटा व्यक्तित्व हो र उहाँको कुरालाई चाहिँ हामीले जवाफ दिन 25 गते ज्ञानेन्द्र सरकार काठमाडौँ आउँदा के हुन्छ, कसरी काठमाडौँ कब्जा हुन्छ र त्यही मासले नारायणीमा कसरी लैजान्छ भन्ने कुरा उहाँले देख्नुहुन्छ।
हजुर। भनेपछि गणतन्त्रवादीहरूको मुटु हल्लिसके पछाडिको प्रतिक्रिया हो त्यो, त्यसले फरक पार्दैन।
गणतन्त्रवादीहरू तर्सेर उही स्याल गरा जस्तो गराएका हुन् होइन, उनीहरूको कुरा जनताले पत्याउनेवाला पनि छैन।
अह अह
अब गणतन्त्रवादी नै छैन नेपालमा, अब जम्मै राजावादी भइसके, गणतन्त्रवादी छैन नेपालमा।
अह अह
अब गणतन्त्रवादी भनेका मान्छे जम्मै हेर्नु न, राष्ट्रिय झन्डा बोकेर राजा भनेपछि गणतन्त्र चाहिँ भ्रमित व्यवस्था हो, त्यसबाट मान्छे आँखा खुल्ला भइसके। अब गणतन्त्रवादी त त्यही 400 चानचुन संसद र केही जनप्रतिनिधि बाहेक करोडौँ नेपाली जनता राजावादी, यो ढुक्क हो।
हजुर। हस्, thank you very much.
अब समय आयो राष्ट्र जोगाउने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
अब हुने आन्दोलनमा नेपाली सेनाको हतियार फर्किनेछ उतैतिर, नेपाली सेनाले गोली चलाउने छैन। तपाई ढुक्क हुनुहोस् आदरणीय जनसमुदाय, हामी सबैको नेता महाराजा धीराज सरकार हुनुहुन्छ। अब एउटा अन्तिम लडाईँ हुनेछ देश बचाउनका लागि। त्यो लडाईँमा म पनि ज्यान गुमाउन सक्छु, म मर्न सक्छु यतै कतै जंगलहरूमा, खोला खोल्सी वा बगरहरूमा। जंगलमै मरे पनि जंगी निशान हुनेछ मेरो हातमा। नेपाल प्रहरीले अबको गोली र लाठी जनताको टाउकामा होइन, यो व्यवस्थाका नेताहरूतर्फ बजाउनेछ। यी राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूलाई स्यालुट हानिरहेका सुरक्षाकर्मीहरूले अब हान्नेछ छातीमा नेपाली जनताको तर्फबाट।
जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा, म पर्खिरहेछु त्यो दिन। एउटा ड्राइभरले मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति सहितको गाडी सोझै लगेर हालिदिनेछ कर्णालीमा। जसले देशलाई माया गर्दैन उसले कसैलाई माया गर्दैन, राजालाई साथ दिँदैन भने तपाईँको प्रेमिकालाई आजै तपाईँले छोडिदिनुहोस्। दरबारबाट पैसा लिएर खाने अनि एमालेहरूसँग मिलेर उप प्रधानमन्त्री हुँदै जाने यस्ताहरू पनि मुर्दाबाद, यस्ताहरू पनि मुर्दाबाद। एउटासँग सरकारमा मिलेर गएको, नयाँ भन्नेहरू पनि भोलि अर्कैसँग सरकारमा मिलेर गएको, यो हो राजनीतिक वेश्यावृत्ति। विदेशी पैसा खाएर नेपाल बेच्ने भन्दा गाँजा खाने ठिक हो। राजाबाट अस्तिको प्रजातन्त्र दिवसको अवसरमा भएको सम्बोधनमा सबैलाई भएको आह्वान, सबैलाई सहयोगको अपिल गर्छु भनिएको एक नम्बरमा नेपाली सेना हो। यो व्यवस्था ढाल्न चाहन्छौँ। श्री 5 बडा महाराजा अधिराजको एउटा पहल कदमीबाट एमसीसीमा नेपाल आमालाई बेचेर नेपाल आमाको विदेशीबाट बलात्कार गराएर मासु भात खानेहरूलाई निकाला गर्नेछौँ यो देशबाट। तपाईँ भन्दै हुनुहुन्छ पश्चगमन हुन लाग्यो, प्रतिगमन हुन लाग्यो। हामी भन्दैछौँ हाम्री नेपाल आमा बिरामी भएर अस्पतालमा हुनुहुन्छ। अस्पतालमा भर्ना गरिएकी आमालाई अस्पतालको शय्याबाट उता उतै खोलामा लगेर जलाउनु अग्रगमन हो तपाईँ भन्दै हुनुहुन्छ। हामी भनिरहेका छौँ अस्पतालको बेडबाट उपचार गराएर घर फर्काएर ल्याउनु अग्रगमन हो, यो प्रतिगमन होइन।
म राष्ट्रिय प्रजातन्त्र स्पष्टका साथ एउटा संसदको हैसियतका साथ भन्दैछु, प्रधानमन्त्रीज्यू नवीन सम्झौता गर्नुहोस्, राजा राख्नुहोस्, राष्ट्रपति हटाउनुहोस्, जनताबाट प्रत्यक्ष निर्वाचन कार्यकारी प्रधानमन्त्री गर्नुहोस्। चारवटा मुद्दामा नवीन सम्झौता गर्नुपर्छ। अब पहिलो मुद्दा, राजा चाहियो, राष्ट्रपति बाई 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 बाई। दोस्रो मुद्दा, संसदबाट प्रधानमन्त्री हुँदैन, जनताबाट निर्वाचित प्रधानमन्त्री कार्यकारी चाहियो। तेस्रो मुद्दा, प्रदेश पाल्न सक्दैनौँ, प्रदेश पाल्न पाल्न हाम्रा ढाड देखिए, दाजुभाइहरूले शिक्षा पाइएन, स्वास्थ्य पाइएन, प्रदेशका छोटे राजा आवश्यक छैन, यही संविधानबाट प्रदेश संरचना खारेज गर्नुहोस्। चौथो मुद्दा, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र संविधानमा घोषणा गर्नु। यदि यो चारवटा मुद्दा अहिलेको सरकारले लागू गर्दैन भने मेरा साथी हो, देशभरिबाट सदरमुकाम फेर्नुहोस्, यो सरकारलाई बाध्य पार्नुहोस्। यदि सरकारलाई भन्न चाहन्छु म, तपाईँहरू यो नवीन सम्झौतामा आउनु भएन, तपाईँहरूले दबाब सिर्जना गर्न थाल्नुभयो भने राष्ट्रवादी साथीहरू राष्ट्रिय झन्डामा एकीबद्ध भएर बङ्गलादेश नहोस्, श्रीलङ्का नहोस्, बसर असाद जस्तै देश छोडेर आज भाग्न नपरोस् प्रधानमन्त्रीजीको कुरा। यो कुरा भन्न चाहन्छु, यो सामान्य कुरा होइन। यो दल अहिले पनि तपाईँहरूको दुई तिहाई छ। नवीन सम्झौतामा आउनुहोस्, राजा राख्नुहोस्, प्रधानमन्त्री जनताले चुन्ने हो। अहिलेको प्रधानमन्त्री तपाईँ हामीले भोट हालेको होइन यार।